नमस्ते, म नवीन अर्याल। नेपाल ओलम्पिक कमिटीको चुनावले अहिले देश तातेको छ र विगत 20 वर्षदेखि नेपाल ओलम्पिक कमिटीमा हालिमुहाली गरिरहनु भएको जीवनराम श्रेष्ठ फेरि विधान संशोधन गरेर अध्यक्ष बन्ने तयारीमा हुनुहुन्छ। उहाँलाई यसअघि कसैले पनि च्यालेन्ज गर्न सकेको थिएन, तर अहिले आएर चाहिँ विधान लगायत धेरै कुराहरूमा विरोध खडा भएपछि महासचिव, नेपाल ओलम्पिक कमिटीकै महासचिव निलेन्द्रराज श्रेष्ठ उहाँलाई च्यालेन्ज गर्नुभएको छ र आज हामीहरू नेपाल ओलम्पिक कमिटीको विवाद र चुनावको विषयलाई लिएर चाहिँ निलेन्द्रराज श्रेष्ठसँग कुराकानी गर्न गइरहेछौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
यो जहिले पनि ओलम्पिक कमिटीको विवाद चाहिँ जहिले पनि भइराख्ने कारण के हो?
अब विवाद भने यस्तो हो, विवाद चाहिँ नि ओलम्पिक कमिटी भनेको एउटा प्रेस्टिजियस एउटा संस्था हो र त्यो संस्था चाहिँ मा कसैलाई पनि आउन रहर हुन्छ र अलिअलि इन्टरनेसनल च्याम्पियनसिपहरू, इन्टरनेसनल इभेन्ट्सहरूमा बेला मौकामा बाहिर पनि गइन्छ र धेरैलाई चाहिँ नि यो इन्ट्रेस्टिङ छ र अरू बेला भन्दा पनि अरू बेला चाहिँ नि त्यस्तो विवादको कुराहरू केही हुँदैन। तर जब इलेक्सन आउँछ, इलेक्सन आएपछि चाहिँ नि के भने सबैको आँखा चाहिँ नि ओलम्पिक कमिटीतिर हुन्छ।
जस्तो तपाईँलाई यो ओलम्पिक कमिटीको चाहिँ विधान त दुई टर्म खाने भन्ने छ। योभन्दा अगाडि पनि हाम्रो ध्रुवबहादुर प्रधानले चाहिँ दुई टर्म खाएर चाहिँ कम्फर्टेबली आफ्नो उत्तराधिकारी चाहिँ सुम्पिएर जानुभयो होइन। अब यसलाई चाहिँ डेमोक्रेटिक प्रोसेसमा चलेको ओलम्पिक कमिटी भनिन्छ होइन। तपाईँहरूले त झन् अब डेमोक्रेटिक प्रोसेसलाई नै अँगालिरहनु भएको छ, राइट अनरेबल पनि भन्नुहुन्छ अध्यक्षलाई। यसमा आएपछि अध्यक्ष चाहिँ सबैभन्दा बढी चाहिँ बसिराख्न खोज्ने, त्यो पदै छोड्दै नछोड्ने, किनभने विधान त अब तपाईँलाई चाहिँ अब फेरि चाहिँ पदवी पनि राइट अनरेबल भनिन्छ होइन। एकदमै डेमोक्रेटिक उसमा नर्म्समा चलेको संस्थाहरू हुन्छ, तर अध्यक्ष भएपछि नै छोड्नै नमान्ने चाहिँ कारण चाहिँ के हो? त्यो चिज चाहिँ त्यस्तो के छ जसले चाहिँ अडाइरहेको छ?
होइन, कस्तो भने एउटा पोस्टमा बसेपछि र धेरै मान्छे चाहिँ एउटा पोस्टमा बसेपछि छाड्न गाह्रो हुँदो रहेछ। अहिलेकै सन्दर्भमा कुरा गर्ने हो भने जीवनजी दुई कार्यकाल महासचिव हुनुभयो र दुई कार्यकाल अध्यक्ष हुनुभयो र एक वर्ष चाहिँ यो ओलम्पिक टु ओलम्पिक नमिलेको कारणले मिलाउनलाई एक वर्ष एक्सटेन्ड गरेर उहाँ जम्मा 17 वर्ष ओलम्पिक कमिटीमा बस्नुभयो। अब सबैको आशा के थियो भने टु टर्म जुन कन्स्टिट्युसनमा छ त्यो टु टर्मपछि चाहिँ जसरी ध्रुवबहादुर प्रधानले दुई टर्मपछि छोड्नुभयो त्यसै उहाँले पनि छोड्नुहुन्छ भन्ने चाहिँ आशा थियो र म उहाँसँग निकट भएर 9 वर्ष मैले उहाँसँग धेरै क्लोजली काम गरेँ। अनि मलाई के लाग्यो भने उहाँ फेरि एक्सटेन्ड गर्ने भनेको राम्रो कुरा होइन। उहाँले छोड्नु भएको भए चाहिँ नि नयाँ मान्छे आउँछ, अझ नयाँलाई ग्रुम गरेर र एउटा सक्सेसर बनाएर चाहिँ आउनुभएको भए राम्रो हुन्थ्यो। तर उहाँले चाहिँ अब नछोड्ने, उहाँ आफै आउनलाई चाहिँ कोसिस गर्नुभयो र मैले आफैलाई सोचेँ, मेरो लाइफ मैले चाहिँ स्पोर्ट्समा बिताएँ। म खेलाडी भएर, म कोच भएर, म अफिसियल भएर मैले भनौँ आफैले पनि काठमाडौँ म्याराथन गरिरहेको छु होइन, अर्गनाइजर भएर मैले यो सबै गरेर चाहिँ के भने आफ्नो लाइफमा यति धेरै स्पोर्ट्समा पनि एक्सपिरियन्स मैले गेन गरिसकेपछि मैले भने अब उहाँले छोड्नुहुन्न भने म क्यापेबल छु, मसँग चाहिँ नि यो संस्थालाई अझै उचाइमा लान सक्ने मसँग आइडियाजहरू छ र मेरो रिलेसन छ। त्यसले गर्दा के भने ठिकै छ नि त, उहाँ उठ्नुहुन्छ र मैले उहाँलाई चाहिँ च्यालेन्ज गरिनँ भने त्यहाँ चाहिँ मैले अरू च्यालेन्ज गर्ला जस्तो पनि लागेन। र त्यही भएर मैले के भने ठिक छ, यो इलेक्सन हो होइन, मेरो अधिकार छ।
तपाईँले कस्तो मिठो कुरा गर्नुभयो। जस्तो जो लिडरले चाहिँ नेतृत्व जन्माउन सक्दैन त्यो लिडर चाहिँ डिक्टेटरको रूपमा चाहिँ उभिन्छ भन्ने जुन कुरा गर्नुभयो नि, त्यसमा चाहिँ जस्तो योभन्दा अगाडि चाहिँ ध्रुवबहादुर प्रधानले चाहिँ दुई टर्म खाएर कम्फर्टेबली उहाँलाई हस्तान्तरण गरेर जानुभयो। तपाईँहरूको पनि एक्सपेक्टेसन चाहिँ उहाँले पनि दुई टर्म खाएर चाहिँ हस्तान्तरण गरेर एउटा यो ओलम्पिक मुभमेन्ट छ नेपालमा चाहिँ 2020 सालदेखि चाहिँ चलिआएको चाहिँ ओलम्पिक मुभमेन्ट छ, त्यसलाई चाहिँ सहजीकरणतिर लानुहुन्छ भन्ने तपाईँहरूको पहिले एक्सपेक्ट थियो। तर उहाँ चाहिँ त्यो होइन, डिक्टेटर बन्ने चाहिँ पथमा जानुभयो। जस्तो अहिले चाहिँ तपाईँलाई चाहिँ सम्मानित पुनरावेदन अदालतले दिएको उसलाई पनि उहाँहरूले चाहिँ व्यवस्था गरेर गइरहनु भएको छ भनेपछि यसरी त नेपालको स्पोर्ट्स कहाँ जान्छ जस्तो लाग्छ तपाईँलाई? किन भन्दा तपाईँ आफै पनि पूर्व राष्ट्रिय प्लेयर खेलाडी, इन्टरनेसनल लेभलमा पनि खेलिसक्यो, एक्सपोजर पनि यत्रो इन्टरनेसनलमा बसेर जर्मनमा बसेर यस्तो ट्रेनिङहरू गर्नुभएको छ होइन। नेपालको स्पोर्ट्स चाहिँ यसले चाहिँ कतातिर लान्छ जस्तो लाग्छ तपाईँलाई, यस्तो प्रवृत्ति भइरह्यो भने?
एउटा चाहिँ नि जहिले पनि के भने म नभई देश चल्दैन भन्ने हुँदैन, त्यो भावना कसैले लियो भने त्यो रङ हो। र आफूभन्दा तलको यो त ग्रेजुअली म त्यसै चाहिँ आज महासचिव बनेको त होइन, म खेलाडी बनेर, कोच बनेर, मैले खेलेर, मैले चाहिँ नि सङ्घमा चाहिँ नि प्रेसिडेन्ट भएर म आज चाहिँ ओलम्पिक कमिटीमा आएको। त्यसैले कोही पनि मान्छेले सक्दैन, म बिना चाहिँ नि देश चल्दैन भन्ने जुन भावना हुन्छ नि त्यो एकदमै गलत हो। मैले भने मेरो क्यारेक्टर त के भने म एकदम सानो आफ्नो, म एउटा चाहिँ फेडरेसनको प्रेसिडेन्ट भएर ट्रायथलनमा मैले धेरै जुनियरहरूसँग पनि म सङ्गत गर्छु होइन, उहाँहरूको कुरा सुन्छु होइन। अब मैले मात्र गर्न सक्छु भन्ने होइन नि, म जिम्मा दिन्छु सबैलाई होइन, म बिना पनि त्यो सङ्घ चल्ने भएको छ अहिले। त्यसरी नै के भने आफूले सबैलाई चाहिँ नि काम बाँडफाँड गरेर र जोसँग जे आइडिया छ त्यसलाई चाहिँ नि हामीले खेलकुद विकासमा लगाउने पनि।
जस्तो एउटा कुरा मैले हजुरलाई जान्न चाहेको कुरा चाहिँ, जस्तो एउटा तपाईँहरूले चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा चाहिँ के बनाउनु भयो भन्दाखेरि चाहिँ अध्यक्षको पदावधि दुई टर्म हुनेछ, अमेरिकामा जस्तै दुई टर्म खाने भन्ने जस्तै ओलम्पिकको चाहिँ दुई टर्म हुनेछ। हिजो चाहिँ ओलम्पिक कमिटीमा चाहिँ बिचमा चाहिँ धेरै बाधा अड्काउहरू आउँदाखेरि तपाईँहरूले चाहिँ होइन पोलिटिकली जतिसुकै ऊ भए पनि हामीले जीवनराम श्रेष्ठलाई चाहिँ सपोर्ट गर्नुपर्छ, किन दुई टर्मको चाहिँ सिस्टम छ भनेर तपाईँहरूले पोलिटिकली केही कुरा पनि उ नगरिकन उहाँलाई दुई टर्मभरि उहाँलाई नेता मानेर हिँड्नुभयो, उहाँलाई हामीले सपोर्ट गर्नुपर्छ भनेर जतिसुकै उहाँसँग डिफ्रेन्सेस भए पनि गर्नुभयो। भनेपछि अहिले आएर चाहिँ उहाँले चाहिँ त्यो होइन मलाई नै फेरि स्वीकार्नुपर्छ, विधानले जेसुकै भए पनि विधानलाई कोल्टे पारेर भए पनि मै बस्नुपर्छ भनेर भनिराख्नु भएको छ अहिले। र तपाईँहरू 10जना चाहिँ त्यसको बर्खिलापमा हुनुहुन्छ, होइन ओलम्पिक मुभमेन्ट त्यसरी चल्दैन, ओलम्पिक मुभमेन्ट चाहिँ डेमोक्रेटिक सिस्टम अनुसार चल्छ भनेर भनिरहनु भएको छ। बाँकीको साथीहरू चाहिँ फेरि पनि उहाँको पछाडि पछाडि लाग्नुको कारणहरू चाहिँ के देख्नुहुन्छ? किनभने यो त कानुनी रूपमा पनि यो चाहिँ कानुनलाई पनि नटेरेको देखिन्छ एउटा कुरा। अर्को कुराले यसले त तपाईँहरूको नेतृत्व क्षमता विकास पनि हुँदैन अर्को कुरा। तेस्रो कुरा चाहिँ के भन्दाखेरि चाहिँ स्पोर्ट्सको पनि विकास हुँदैन, अनि तपाईँलाई चाहिँ अर्को चौथो कुरा चाहिँ तपाईँको चाहिँ ओलम्पिक मुभमेन्ट पनि अगाडि बढ्दैन। भनेपछि त्यो थापाई थापाई अरू साथीहरू चाहिँ किन पछाडि लागेको कारण चाहिँ के देख्नुहुन्छ त?
मैले खास उम्मेदवारी दिनुको कारण पनि त्यही हो। मैले भने एकजना व्यक्ति नै जहिले पनि बस्यो भने त्यो राम्रो होइन, किन चेन्जेस आउँदैन। अब मैले उम्मेदवारी दिइसकेपछि हिजोसम्म एउटा फेज थियो, यो चाहिँ विधान पास गर्ने मात्र, अब नयाँ फेज सुरु हो होइन। अब कतिपय साथीहरू हिजो उहाँसँग बस्नुभएको साथीहरू मलाई लाग्छ सबै उहाँसँगै बस्छ भन्ने ग्यारेन्टी छैन होइन, यो टाइम चेन्ज भइसक्यो। अब बस्नुको कारण के भनेर तपाईँले सोध्नुभयो, त्यसमा चाहिँ अब दुई तिनवटा कारण छ। हामी कहाँ धेरै पटक खेलकुद परिषद या सरकारले हस्तक्षेप गर्ने सङ्घहरूमा भनेपछि त्यो सङ्घहरूलाई प्रोटेक्ट गर्ने संस्था भनेको ओलम्पिक कमिटी हो। किन भन्दा आज स्पोर्ट्स भनेको लोकल होइन, यो ग्लोबल हो। यसमा चाहिँ के भने एउटा सङ्घ भनेको त्यसको इन्टरनेसनल फेडरेसनसँग एफिलिएसन हुन्छ र इन्टरनेसनल फेडरेसन इन्टरनेसनल ओलम्पिक कमिटीसँग एफिलिएट हुन्छ। र त्यो भएपछि भोलि चाहिँ के गरेर प्रोटेक्ट गर्नु पर्ने, इन्टरनेसनल फेडरेसनले आफ्नो नेसनल फेडरेसनहरूलाई चाहिँ प्रोटेक्ट गर्छ र त्यसपछि चाहिँ के भने तिमीहरूको ओलम्पिक कमिटीसँग सम्बन्ध कस्तो छ, राम्रो छ कि छैन होइन, ओलम्पिक कमिटीले प्रोटेक्ट गर्न सक्छ भनेर थाहा छ। त्यही भएको कारणले गर्दा साथीहरूलाई चाहिँ एउटा के छ भने जीवनरामजी अहिले स्ट्रङ मान्छे हुनुहुन्छ होइन। मैले कुनै पनि किसिमबाट जीवनरामजीको अगेन्स्टमा, कुनै व्यक्तिको अगेन्स्टमा होइन कि मैले इन्स्टिट्युसनलाई हामीले जे गर्न सक्छौँ, यो ओलम्पिक कमिटी भनेको यस्तो एउटा संस्था हो, यो संस्थाले नेपालमा धेरै चेन्ज गर्न सक्छ। 206 राष्ट्र चाहिँ भएको इन्टरनेसनल ओलम्पिक कमिटी र हामीले धेरै प्रयास गऱ्यौँ भने मैले भने ओलम्पिक कमिटीबाटै नेपालमा धेरै चेन्जेस ल्याउन सकिन्छ। र यो चिज हिजो आएन र मैले नेतृत्व पाएँ भने मैले गर्न सक्छु। र इभन नेपालभित्र पनि एकदम सीमित रूपमा मात्र हामी देखा पर्छौँ। त्यसलाई चाहिँ हामीले यो गएको कार्यकालमा जस्तै लुम्बिनीमा कार्यक्रम गऱ्यौँ, हामीले एवार्ड सुरु गऱ्यौँ होइन। यस्तै गरेर चाहिँ के भने एउटा देशभित्र र इन्टरनेसनली हामीले स्ट्रङली प्रेजेन्ट गर्न सक्छौँ यो संस्थालाई र समग्र रूपमा चाहिँ नेपाल खेलकुदलाई ओलम्पिक कमिटीले धेरै गर्न सक्छ भने त्यो मैले बुझेर र हिजोको दिनभन्दा मैले आज चेन्ज ल्याउन सक्छु र तपाईँले भने जस्तै व्यक्तिहरूलाई पनि यो सङ्घहरूलाई पनि कसरी इन्डिपेन्डेन्ट बनाउनु, कसरी उहाँहरूलाई चाहिँ सपोर्ट गर्ने र भोलि चाहिँ के भने कसैलाई पनि एउटा चाहिँ नियमहरू नर्म्सहरू राम्रोसित बनाइदियो भने उहाँहरूलाई हामीले सपोर्ट गर्न सक्छौँ र कसैले पनि डर मानेर बस्नु पर्दैन र कसैलाई चाकरी गर्नु पर्दैन। त्यसैले मेरो बुझाइमा चाहिँ के भने ओलम्पिक कमिटी भन्ने एउटा यस्तो संस्था हो, त्यसले चाहिँ नेपालको खेलकुदलाई समग्र रूपमा धेरै धेरै चाहिँ अगाडि बढाउन सक्छ।
जस्तो उहाँले त सम्मानित अदालतको निर्णयलाई पनि चाहिँ नमान्ने जस्तो देखिसकेको छ। अस्तिको उहाँहरूको निर्णयले जस्तो चाहिँ तपाईँलाई चाहिँ आफैले चाहिँ साधारण सभा गरिदिनु भयो, तपाईँहरूलाई बाहिर राखेर होइन, अदालतको निर्णय हुँदा हुँदा पनि। अब तपाईँ के देख्नुहुन्छ, अब के कन्फ्रन्टेसन अगाडि बढ्छ कि ओलम्पिक कमिटीको चाहिँ भविष्यहरू के देख्नुहुन्छ? किनभने यो त तपाईँलाई चाहिँ ओलम्पिक कमिटीको मात्रै, यो चाहिँ ओलम्पिक कमिटीको मात्रै होइन कि तपाईँहरू त्यहाँ बसेको स्टेक होल्डरको मात्रै होइन, सम्पूर्ण खेलाडीको पनि कुराहरू छ त्यहाँनिर, भविष्यको कुराहरू छ होइन, के देख्नुहुन्छ तपाईँ?
होइन, मैले हिजोको साधारण सभामा म आफै महासचिवको रूपमा चाहिँ साधारण सभा अगाडि बढाएको थिएँ र पहिलो हाम्रो बुँदा चाहिँ नि डिस्कसनको उसमा चाहिँ नि कन्स्टिट्युसनलाई एमेन्ड गर्ने भन्ने हो र त्यही दिन एक दिन अगाडि चाहिँ नि स्टे अर्डर आयो अनि हाम्रो कानुनी सल्लाहकार अनुसार चाहिँ नि स्टे अर्डर रिसिभ नगरेसम्म हुँदैन भन्ने। तर मेरो मूल्य मान्यता के भने एउटा अदालतले निर्णय गरिसकेपछि आज चाहिँ नि सोसियल मिडियाको टाइम हो, थाहा पाइ पाइ पनि त्यो चिजलाई अगाडि बढाउनु हुँदैन। मैले सबै साथीहरूलाई पनि भने यो यदि अगाडि बढाउनु भयो भने भोलि चाहिँ नि कानुनी रूपमा चाहिँ तपाईँहरूले भोग्नुपर्छ होइन, अदालतले कस्तो निर्णय गर्छ। त्यसैले यो बुँदालाई अगाडि नबढाऊ, यदि तपाईँ बढाउनुहुन्छ भने म यो छलफलमा बस्दिनँ भनेर म चाहिँ के भने उहाँहरूले अगाडि बढाउन कोसिस गरेपछि म निक्लेँ। त्यस्तै चाहिँ हाम्रो साथीहरू पनि धेरैजना निक्ल्नुभयो। अब यसरी जसरी पनि फेरि अर्को कार्यकाल थप्नैपर्छ, आफू चाहिँ हुनैपर्छ भन्ने यो भावना हो भने मैले भने म उहाँ व्यक्तिसँग भन्दा पनि यो संस्था चाहिँ संस्थागत रूपमा चल्नुपर्छ। त्यो पनि एमेन्डमेन्ट पनि के भने एक वर्ष अगाडि गरेको भए हुन्थ्यो नि, अब एक महिना अगाडि चाहिँ एमेन्डमेन्ट गर्ने कुरा ल्याएर यसलाई चाहिँ यो त टोटल्ली गुड गभर्नेन्स चाहिँ हुँदै होइन र फेयर पनि होइन। किन यदि उहाँको चाहिँ इच्छा भएको भए या संस्थाको लागि यो चाहिँ ठिक छ, हितमा हुन्छ भने एक वर्ष अगाडि नै यसको चाहिँ डिसिजन गर्नु पऱ्यो र एजिएमले पास गर्नु पऱ्यो नि। त्यो बेला गरेको भए कसैलाई पनि त्यसमा मनमुटाव पनि हुँदैन थियो। तर अहिले लास्ट आवरमा आएर चाहिँ कन्स्टिट्युसन चेन्ज गर्ने भनेको यो चाहिँ नि आफ्नै लागि एकजना व्यक्तिको लागि चाहिँ कन्स्टिट्युसन चेन्ज गर्ने त्यो चाहिँ डेमोक्रेटिक पनि होइन र त्यो चाहिँ गुड गभर्नेन्स पनि होइन।
हस् त, हाम्रो स्टुडियोमा आइदिनु भयो त्यसको लागि धन्यवाद। खेलकुदका यस्तै विशेष पाटोहरू हेर्नलाई दृश्य टिभी सब्सक्राइब गर्नुहोला। धन्यवाद।